देशभर मनसुनी वायुको प्रभाव फैलिएको छ। मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानको केही उत्तरतर्फ रहेको छ, जसको प्रभावले देशभर आंशिकदेखि साधारणतया बदली देखिएको छ। बागमती प्रदेशको केही स्थानहरूमा साथै कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। असार 32 गते बुधबार पनि केही स्थानहरूमा भारी वर्षाको सम्भावना छ भने अधिकांश क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार कोशी प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रहे थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रहे थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रहनेछ। धेरै स्थानमा भने भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। साथै हावाहुरीको समेत सम्भावना औल्याइएको छ। मध्य प्रदेशका तराई क्षेत्रमा साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाका साथै हावाहुरीको सम्भावना रहेको छ। बुधबार नै बागमती प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रहे थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रहे धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रहनेछ। धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना महाशाखाले औँल्याएको छ। गण्डकी प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रहे धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ भने तराई क्षेत्रमा साधारणतया बदली रहे धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रहनेछ। धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रहे धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशका हिमाली क्षेत्रमा पनि साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने पहाडी क्षेत्रमा साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा पनि साधारणतया बदली रहनेछ। थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने तराई क्षेत्रमा साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार साउन 1 गते बिहिबार हल्कादेखि मध्यम र केही स्थानहरूमा भने भारी वर्षाको पनि सम्भावना रहेको छ। बिहिबार कोशी प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। तराई क्षेत्रमा साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मध्य प्रदेशको तराई क्षेत्रमा साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाका साथै हावाहुरीको पनि सम्भावना रहेको छ। बागमती प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने पहाडी क्षेत्रमा साधारणतया बदली रहनेछ। धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाका साथै हावाहुरीको पनि सम्भावना रहेको छ। गण्डकी प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रहनेछ। थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रहे धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षा हुनुका साथै हावाहुरीको पनि सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रहनेछ। धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको साथै हावाहुरीको पनि सम्भावना रहेको छ। कर्णाली प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। यसैगरी सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने पहाडी क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रहनेछ। धेरै स्थानहरूमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।